है।
धेरै धेरै धन्यवाद।
तपाईँले बनाएको प्रधानमन्त्रीले आज नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर तहल्का पिटिदिनु भयो। यो समाचार एक मिनटमै विश्वभरि डढेलो जस्तो फैलिएको छ, के भन्नुहुन्छ?
प्रधानमन्त्रीले मिचेको छु भन्नुभन्दा पहिला आजभन्दा हामी एक हप्ता अगाडि परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा सीमा मिचिएको विषयमा उहाँलाई हामीले ध्यानाकर्षण गर्न ज्ञापन पत्र र प्रतिवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ तपाईँहरू भारतले मात्र भूमि मिचेको देख्नुहुन्छ कि हामीले पनि मिचेका छौँ भनेर उहाँले हामीलाई भन्नुभएको थियो।
पहिल्यै भनिसक्नु भएको थियो, तपाईँले खुलासा गर्नु भएन त्यसो भए।
पहिल्यै हो, आजभन्दा एक हप्ता अगाडि नै परराष्ट्र मन्त्री शिशिर खनालज्यूले परराष्ट्र मन्त्रालयमा हामी जेनजीहरूलाई उहाँले सिधै के भन्नुभएको भन्दाखेरिमा चाहिँ के अरे भारतको भूमि हामीले पनि मिचिरहेका छौँ, त्यो विषयमा तपाईँहरू हेर्नुहुन्न, तपाईँहरूको आँखा छैन नि क्या भनेर हामीले भन्नुहुन्थ्यो। हामीले फेरि उहाँलाई सोध्यौँ कहाँ कहाँ मिच्यो नेपालले भारतको भूमि भनेर उहाँले भन्दाखेरिमा तपाईँहरू स्टडी गर्नुहोस् न, पढ्नुहोस् न भन्नुभयो, तर ठेट कुरा भन्नु भएन। आज परराष्ट्र मन्त्री शिशिर खनालज्यूको बोली प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले चाहिँ संसदबाट बोल्नुभएको छ, जुन हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता र भारतलाई सहज हुने तरिकाले बोलिदिनु भएको छ। यो सरासर राष्ट्रघाती र देश विरोधी अभिव्यक्ति हो यो चाहिँ,
अनि तपाईँलाई त अस्ति नै थाहा रहेछ, त्यति बेलै तपाईँले भन्नु पर्दैन, कारबाहीको लागि तपाईँहरू सडकमा बोलिराख्ने मान्छे हो भन्नुपर्छ नि त। यस्तो कुरा त देश, तपाईँले के थाहा छ, देश आज निकै अप्ठ्यारो स्थितिमा छ यो अभिव्यक्तिले गर्दा।
हैन? हैन हैन अस्ति उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू जेनजीहरू अध्ययन गर्नुहोस् भन्नुभयो, होइन?
तपाईँले पहिले खबरदारी गर्नु पर्दैन
हामी त्यो परराष्ट्र मन्त्रीले भनेको कुरामा हामीले बाहिर मिडियामा त ठ्याक्क पत्रकार सम्मेलन गरेर भनेनौँ, तर हामी अध्ययन गरिरहेका थियौँ। आज हामी एक हप्तासम्म अध्ययन गरिरहँदा नेपालले कहाँ मिच्यो, कालापानीमा मिच्यो कि होइन, कञ्चनपुरमा मिच्यो कि अथवा तराई, सिरा, रौतड, पर्सा कहाँ मिच्यो भनेर हेऱ्यौँ, कहीँ पनि हामीले देखेनौँ। त्यो भए हुनाले यो सरकार लाचार सरकार हो, यो सरकार भारतको गुलामी सरकार हो। अस्ति परराष्ट्र मन्त्रीज्यूले चाहिँ जुन हामीले अभिव्यक्ति दिनुभएको थियो, प्रधानमन्त्रीज्यूले आज त्यही अभिव्यक्ति दिनुभएको छ। यो सरासर गलत हो। अब के हुन्छ थाहा छ?
होइन।
अब भारतले झन् नेपालका सीमाहरू मिच्छ, झन् हाम्रा सीमाहरू के अरे जङ्गपिले झन् हराउँछन्, थिचिन्छन् अब झन्।
हामीले आज यही कुरा भित्र केही सांसदहरूलाई रासोपाकालाई सोधेका थियौँ। अब मान्छे हो, हड्डी नभए जिब्रो कहिलेकाहीँ चिप्लिहाल्छ, चिप्लिएको हुनसक्छ भन्नुभयो, तर तपाईँको कुरा सुन्दा त पहिलादेखि नै षड्यन्त्र रहेछ जस्तो लाग्यो मलाई।
होइन, एउटा कुरा म क्लियर रूपमा भन्न चाहन्छु, म क्लियर रूपमा तपाईँहरूलाई आज भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको जिब्रो चिप्लिएको होइन। परराष्ट्र मन्त्री शिशिर खनालज्यूले अस्ति हामी 10 जना जेनजीहरू परराष्ट्र मन्त्रालयमा जाँदा उहाँको टेबलमा बस्दा परराष्ट्र मन्त्रीले सिधै भन्नुभएको छ, हामीले रेकर्ड पनि गरेका छौँ, उहाँले चाहिँ नेपालको के अरे भारतको भूमि नेपालले मिचेको छ भन्नुभएको छ। यो नियोजित तरिकाले, यो षड्यन्त्रपूर्वक तरिकाले चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुभएको हो। यो जिब्रो चिप्रिएको होइन, कोही पनि भरममा नपर्नु होला। यो चाहिँ
अब के षड्यन्त्र हुनसक्छ त? भोलि मात्रै प्रधान के अरे रासोपाका सभापति रवि लामिछाने इन्डिया जाँदै हुनुहुन्छ, के आफ्नै सभापतिमाथिको प्रहार हो त?
यो किन बोलेका हुन् भन्दाखेरिमा चाहिँ यो कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन विषय छ नि, जुन जनस्तरबाट युवाहरूले जसरी आवाज उठाइरहेका छन्, यो जनता र युवाको आक्रोशलाई विषयान्तर गर्नका लागि, त्यो मुद्दाबाट भाग्नका लागि उहाँले चाहिँ यो बोल्नुभएको हो। यो भारतलाई पक्ष पोषण हुने तरिकाले बोलिएको हो क्या। म बालेन्द्र शाह बालेनज्यूलाई भारतको गुलाम प्रधानमन्त्री भन्न चाहन्छु। तपाईँले चाहिँ हाम्रो आज कालापानी, लिपुलेख, लिम्पियाधुरा, आज हाम्रा हजारौँ ठाउँमा जमिनहरू मिचिरहँदाखेरिमा भारतलाई अझ समर्थन हुने तरिकाले, भारतलाई अझ सपोर्ट हुने तरिकाले, भारतलाई अझ सीमा मिच्न सहज होस् भन्ने तरिकाले बोल्नुभएको छ। यो लाचार अभिव्यक्ति हो। अब प्रधानमन्त्रीज्यूले छिटोभन्दा छिटो कहाँ कहाँ नेपालले भारतको सीमा मिचेको छ तथ्य प्रमाण नेपाली जनता अगाडि ल्याउनुहोस्, होइन भनेपछिमा तपाईँ त्यो पदमा बसिरहन अब औचित्य लगभग लगभग सकिएको हामी देख्छौँ।
प्रधानमन्त्रीको राजीनामा मागे हो तपाईँले? सिधा भन्नुहोस् है, घुमाउरो भारामा होइन।
प्रमाण देखाइयो भने ठिक छ, हामी मान्छौँ नेपालले भारतको
प्रमाणले मात्रै पुग्दैन सर, अब त देशमा हङ्गामा मचिसक्यो।
होइन, प्रमाण देखाए त ल नेपालले यो ठाउँमा यति किलोमिटर, यति वर्ग किलोमिटर मिचेको छ भन्ने देखाउनु भयो भने त्यो कुरामा हामी विचार विमर्श गरौँला, होइन भनेपछिमा उहाँको प्रधानमन्त्री पदमा बस्ने नैतिक, सामाजिक, राजनीतिक औचित्य समाप्त भइसक्यो।
जेनजीले बनाएको प्रधानमन्त्री आज जेनजीले नै राजीनामा माग्यो, खुलेर भन्नुहोस् है।
थाहा भइसक्यो त उहाँ त कुनै विदेशीको गुलाम प्रधानमन्त्री रहेछ नि त, विशेष गरी भारतको गुलाम प्रधानमन्त्री रहेछ।
नेपालको अर्को लेन्डुप दोर्जे हो उहाँ।
त्यस्तै देखिनु होइन भनेपछिमा प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ यो कूटनीति जस्तो संवेदनशील, यसै पनि भारतसँग सम्बन्ध हाम्रो बिग्रिएको छ, इतिहासमै एउटा धरापमा छ, सङ्कटमा छ। यो बेलामा त प्रधानमन्त्रीले त्यो के अरे भारतसँग सहज हुने तरिकाले अभिव्यक्ति दिने कसरी हुन्छ, हाम्रो भूमि फिर्ता ल्याउने तथ्य तथ्याङ्क, सुगौली सन्धि, नापी विभाग के के हो सबै कुरा, पञ्चशीलको सिद्धान्त होइन, सबै कुरालाई राखेर ल्याउनु पर्ने ठाउँमा उहाँले चाहिँ लेन्डुप दोर्जे शैलीको अभिव्यक्ति दिनुभएको छ। यसले हाम्रो देशको सार्वभौम सत्तामा आँच आएको छ, हाम्रो राष्ट्रियता धरापमा परेको छ, अप्ठ्यारोमा परेको छ। जसरी आज अघि तपाईँले भन्नुभयो, अब राज्यसभाका सभापति भारत जाँदै गर्दा त्यसको पूर्व सन्ध्यामा उहाँले संसदमा अभिव्यक्ति दिनुभएको छ। यो एकदमै रहस्यमय छ। यो कुरा नेपाली जनताले खोजीनीति गर्छन्, हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ आज हेर्नुहोस्, अमेरिकाबाट पालै पालो त्यहाँका सहायक विदेश मन्त्री हुन् के विदेश मन्त्री नेपाल आइरहेका छन्, किन आइरहेका छन् भन्ने नेपालले बोलाएर आएका हुन् कि आफू खुसी आएका हुन्, जनतालाई स्पष्ट पार्नुहोस्। र नेपाल आइरहँदाखेरिमा रातारात ती मन्त्रीहरूसँग प्रधानमन्त्रीले भेट्नु भएको छ, तर नेपाली जनता भेटिएका छन्।
ए रातारात भेट्नु भएको छ, तर के भनेको छन् प्रधानमन्त्री त यस्तो देशभक्त कसैलाई पनि भेट्नु भएन, आफ्नो समकक्षी बाहेक अरूलाई भेट्दिनँ भनेर भन्नुभयो भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँ रातारात भेट्नुभयो भन्नुहुन्छ फेरि
सामाजिक सञ्जाल र फेसबुकमा मात्र उहाँले नभेट्नु भएको, मिडियाका अगाडि मात्र नभेट्नु भएको, रातारात उहाँले चाहिँ कहाँ 5 स्टार होटलमा कहाँ कहाँ भेटेका कुराहरू छन् यहाँ।
कहाँ कहाँ छन् खुलाइदिनुहोस् तपाईँ अब।
हामीले धेरै कुरा थाहा पाइसकेका छौँ, हामी त्यसको तथ्य प्रमाण हामी बाहिर ल्याउँछौँ। उहाँले चाहिँ बाहिर जनता र मिडिया अगाडि हामी विदेशका कुनैलाई भेट्दैन भन्ने, भित्रभित्र भेट्ने, आज ती तीनजना किन आउँदैछन् जनताले भन्नु पर्यो, तपाईँले बोलाएर आएका हुन् कि आफै आएका हुन्? र आइसके पछाडि कम्तीमा पनि पत्रकार सम्मेलन गरेर भेट हुँदा, रवि लामीसँग भेट हुँदा के भयो होइन, के अरे अर्थमन्त्री सोडी माग्लेसँग भेट हुँदा के भयो, परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट हुँदा के भयो, कुरा क्लियर पार्नु पर्दैन, विज्ञप्ति जारी गर्नु पर्दैन, संयुक्त पत्रकार सम्मेलन गर्नु पर्दैन। भित्रभित्र तपाईँले देश बेचिराख्नु भएको छ कि एसपिपी पास गर्नका लागि कुनै साँठगाँठ गर्दै हुनुहुन्छ कि अरू के के गर्दै हुनुहुन्छ? त्यसैले उहाँहरू राष्ट्रघाती काम, विदेशीको गुलाम गर्ने काम भइरहेको छ। यो कुरा सही हुँदैन, यो कुरा प्रतिकार हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।